उहाँको सिंह लग्न हो। यो ज्योतिष पढेको ज्योतिष प्रेमीहरूलाई थाहा हुन सक्छ सिंह लग्नको व्यक्ति कस्तो हुन्छ। गिरिजाप्रसाद कोइरालाको पनि तपाईँको सिंह लग्न थियो। त्यसपछि गणेशमान सिंहको पनि उहाँको सिंह लग्न नै थियो। त्यसपछि गएर प्रचण्डको पनि तपाईँको सिंह लग्न नै हो। सिंह लग्न तुला राशिमा उहाँको शनि छ तृतीय स्थानमा। र त्यसपछि गएर शेरबहादुर देउबाको पनि तपाईँको सिंह लग्न नै छ भनिसकेपछि एउटा तपाईँको राजनेता भन्नुहोस्, एउटा उच्च पदस्थ व्यक्ति भन्नुहोस्, एउटा तपाईँको पावरफुल व्यक्ति र एउटा कमान्ड गर्न सक्ने व्यक्तिहरूको अधिकतर तपाईँको सिंह लग्न नै छ। बोलीको प्रभाव भएको मान्छे हो, कतिको पावरफुल कुण्डली भनेर मैले एनालाइसिस गरिसकेको छु। जस्तो विभिन्न तपाईँको सफल व्यक्तित्वहरूको मैले चिना पनि हेरेँ र उहाँको पनि चिना हेर्दाखेरि एउटा राजयोग परेको चिना चाहिँ छ। उच्च पदस्थ व्यक्ति भएर बस्न सक्ने कुण्डलीको योग चाहिँ छ। यो असोजसम्म चाहिँ उहाँलाई अलिकति समस्या छ। असोजपछि चाहिँ तपाईँको केही त्यस्तो समस्या चाहिँ छैन। र सिंह लग्न को आधारमा हेर्नु पर्दाखेरि खासै लामो समयसम्म उहाँलाई राखिन्छ जस्तो मलाई लागेको छैन। अनि अहिलेको टाइमिङ त उहाँको लागि त्यति राम्रो छैन, मैले भनिदिइसकेको छु। उहाँको लागि एकदमै संयमित हुनुपर्ने जस्तो टाइमिङ चलिरहेको छ। तर यदि तपाईँको त्यसरी जालझेल गरियो, अनेक किसिमका प्रपञ्च रचेर यदि तपाईँको गरियो भने कार्तिक महिनामा रबि लामिछाने दाईलाई निकै ठुलो कष्ट पर्न सक्ने सम्भावना मैले देखेको छु।
हामीसँग हुनुहुन्छ आज कुराकानी गर्नको लागि युवा ज्योतिषी शिवराज रेग्मी। पछिल्लो समय यहाँले हेर्दै आउनुभएको छ। उहाँले अनलाइन खबर, कान्तिपुर, ओएस नेपालमा चाहिँ राशिफलहरू प्रस्तुत गरिरहनु भएको छ। शिवजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै।
पछिल्लो समय विभिन्न गुरुहरूले, विभिन्न माताहरूले विभिन्न खाले रबि लामिछानेको भविष्यवाणी गरिरहेका छन्। तपाईँले र हामीले पनि रबि लामिछानेको एउटा जन्ममिति चाहिँ केही सोर्स अनुसार चाहिँ फेला पारेका छौँ र त्यो जन्ममिति अनुसार रबि लामिछानेको भविष्यवाणी गरिदिनुहोस्, आज के छ?
पक्कै पनि यहाँले पहिलो प्रश्न सोध्नुभयो, विभिन्न माता ज्योतिषीहरूले भन्नुभएको छ है।
हजुर हजुर,
मेन कुरो के हुन्छ भन्दाखेरि सबैले एनालाइसिस गर्न पाउँछ, कसले के भन्यो भनेर हामी व्यक्तिको पछाडि नजाउँ। हामीले हाम्रो अध्ययनले र हाम्रो रिसर्चले र यो ज्ञानले, मेरो ज्ञानले देखेसम्मको म पक्कै पनि रबि लामिछाने दाईको चाहिँ के छ त, उहाँको कुण्डलीको योग के छ, यत्रो पपुलारिटी कमाउनु, एउटा सर्वसाधारण तपाईँको एउटा सामान्य तपाईँको सञ्चारकर्मी भएर यत्रो पब्लिसिटीहरू कमाउनु, उहाँको नाममा तपाईँको मान्छेहरू यो जनमानस चाहिँ तपाईँको यो तरिकाले लाग्नु उहाँको कामले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि उहाँको करियर के छ अथवा उहाँको यो पब्लिसिटी कमाउनु, कामहरू कमाउनु, हामी उहाँको जन्ममिति अनुसार आज हामी विश्लेषण गर्छौँ। जस्तो के हुन्छ कसो हुन्छ भनेर हामी एउटा फैसला गर्ने न्यायाधीश पनि होइनौँ।
पक्कै पनि
हामी जस्ट एउटा एनालाइसिस गर्न सक्छौँ कि उहाँलाई किन यस्तो बेला बेलामा उहाँ विवादमा तानिनुहुन्छ होइन, बेला बेलामा उहाँका पछाडि चाहिँ टिका टिप्पणी पनि भइरहेका छन् भनिसकेपछि जस्तो कि यो खोज अनुसन्धानको विषय पनि हो हाम्रो लागि, एउटा ज्योतिषीय अभियन्ताका लागि अथवा ज्योतिषीहरूका लागि चाहिँ यो एउटा अनुसन्धानको पाटो पनि भइदिन सक्छ। त्यसकारणले म निष्पक्ष उहाँको कुण्डली हेरेर एउटा अनुसन्धान, एउटा तपाईँको मेरो ज्ञानले, मेरो क्षमताले, मेरो रिसर्चले, मेरो अध्ययनले जानेको कुराहरू, भ्याएसम्म जानेका कुराहरू चाहिँ म यहाँहरूमाझ, यहाँको मिडियाबाट यहाँहरूमाझ म बताउन गइरहेको छु।
भ्याएसम्म। पहिलो नम्बरमा मलाई भनिदिनु न, रबि लामिछानेको चिना कतिको स्ट्रङ हो भनिन्छ? कसैको चिना यति स्ट्रङ हुन्छ अरे कि उसले जे गरे पनि एकदमै राम्रो हुने के?
सामान्य हिसाबले भन्नुपर्दाखेरि अब स्ट्रङको हिसाबले हेर्नुपर्दाखेरि रबि लामिछाने दाई 31 साल भदौको जन्म छ उहाँको। हामी पुरै बर्थ डिटेल्स र टाइम बताउँदैनौँ किनकि विभिन्न सेलिब्रेटीहरूको, राजनेताहरूको, उच्च पदस्थ व्यक्तिहरूको कहिले पनि भविष्यवाणी गर्ने बेलामा हामी म एज अ मैले चाहिँ कसैको पनि आजसम्म धेरै सेलिब्रेटीहरूको मैले भविष्यवाणीहरू गरिसकेको छु र कसैको पनि मैले जन्ममिति र समय चाहिँ एकुरेट पुरै नै बताइदिएको छैन र बताउनु पनि हुँदैन। त्यसले गर्दाखेरि मान्छेले पोजिटिभ टाइम चलिरहेको रहेछ भने त्यस्तो व्यक्तिसँग तपाईँको सतर्क भएर बस्ने, नेगेटिभ चलेको छ भने फसाउन खोज्ने गर्न सक्छन्, एनालाइसिस गरेर अरू कुरै केही गर्न सक्छन् भनेर मैले उहाँको चाहिँ गोप्य नै राखेको छु। जस्ट मैले उहाँको कुण्डली अनुसार विश्लेषण मात्रै गर्न गइरहेको छु। जस्तो कि तपाईँको प्रश्न थियो, जस्तो कतिको पावरफुल छ उहाँको ग्रह भनेर भन्नुभएको छ, कुण्डली भनेर भन्नुभएको छ, नेटल चार्ट हेर्नु पर्दाखेरि जस्तो कि उहाँको सिंह लग्न हो। यो ज्योतिष पढेको ज्योतिष प्रेमीहरूलाई थाहा हुन सक्छ सिंह लग्नको व्यक्ति कस्तो हुन्छ र लग्नादि लग्नको मालिक लग्नमै छ, सिंह लग्न हो, सूर्य चाहिँ उहाँको लग्नमै छ। र अहिले भर्खरै हेर्ने हो भने भदौको 1 गतेदेखि गोचरमा पनि तपाईँको के भयो, सिंह राशिमा नै सूर्य आइसकेको छ। यसले गर्दाखेरि के छ त भन्दाखेरि जस्तो कि सिंह लग्न भएका व्यक्तिहरूलाई हामीले एनालाइसिस गरौँ न त, जस्तो सिंह लग्न भएका व्यक्तिहरू कस्ता हुन्छन् भनेर भन्दाखेरि जस्तो हामीले हेऱ्यौँ गिरिजाप्रसाद कोइरालाको पनि तपाईँको सिंह लग्न थियो, त्यसपछि गणेशमान सिंहको पनि उहाँको सिंह लग्न नै थियो, त्यसपछि गएर प्रचण्डको पनि तपाईँको सिंह लग्न नै हो। सिंह लग्न तुला राशिमा उहाँको शनि छ तृतीय स्थानमा र त्यसपछि गएर शेरबहादुर देउबाको पनि तपाईँको सिंह लग्न नै छ भनिसकेपछि एउटा तपाईँको राजनेता भन्नुहोस्, एउटा उच्च पदस्थ व्यक्ति भन्नुहोस्, एउटा तपाईँको पावरफुल व्यक्ति र एउटा कमान्ड गर्न सक्ने व्यक्तिहरूको अधिकतर तपाईँको सिंह लग्न नै छ। र यो सिंह लग्न, लग्नमा सूर्य र शुक्र परेको हुनाले महाघमण्डी योग पनि परेको हो। यो कुण्डली अनुसार उहाँले अरूको अधीनमा बस्न सक्ने व्यक्ति होइन। र सञ्चार क्षेत्रमा बाणीमा त्यस्तो दम के भयो त भन्दाखेरि बुधो बुद्धिमताम भनेर भन्छ कि बाणी स्थानमा गएर उच्च बुध, उहाँको कुण्डलीमा उच्च बुध भएको हुनाले उहाँको बोलीमा दम, एउटा बाणीमा त्यो प्रभाव उहाँको अवश्यमेव छ। र यो चिना अनुसार हेर्नु पर्दाखेरि मेन समस्या उहाँको म के देख्छु त भनेर भन्दाखेरि स्वतः रूपमा सिंह लग्न कुम्भ लग्न भएका व्यक्तिहरूको वैवाहिक सम्बन्धमा एउटा किसिमको तपाईँको उतार चढावहरू आउँछ र यो हामीले सबैले थाहा पाइसकेको कुरा हो। यो यतातिर नजाउँ, हामी जे विषयवस्तु हो त्यसमै हामी एनालाइसिस गऱ्यौँ भने हाम्रा आम सर्वसाधारणहरू जो हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एउटा जिस्ट कुरा के रहेछ त भन्ने कुरा उहाँहरूले पक्कै पनि थाहा पाउनुहुन्छ। जस्तो कि उहाँको के छ त भन्दाखेरि बोलीको प्रभाव भएको मान्छे हो, कतिको पावरफुल कुण्डली भनेर मैले एनालाइसिस गरिसकेको छु। जस्तो विभिन्न तपाईँको सफल व्यक्तित्वहरूको मैले चिना पनि हेरेँ र उहाँको पनि चिना हेर्दाखेरि एउटा राजयोग परेको चिना चाहिँ छ, उच्च पदस्थ व्यक्ति भएर बस्न सक्ने कुण्डलीको योग चाहिँ छ। हो, यो सबै कुरा के हो त भन्दाखेरि टाइमिङको खेल हो कि, एउटा तपाईँको टाइमको प्रभाव हो कि, ग्रहको प्रभाव हो कि, प्रत्यक्ष रूपमा तपाईँको चल्दाको दशा, चल्दाको टाइमिङ तपाईँको लागि नेगेटिभ अथवा पोजिटिभ के छ भनेर एनालाइसिस गर्नुपर्ने हुन्छ। सर र म उहाँको कुण्डलीको बारेमा विश्लेषण गर्छु। सिंह लग्नको व्यक्ति हो उहाँ, कसैको अधीनमा बस्न सक्ने व्यक्ति उहाँ होइन। बोलीको प्रभाव र सञ्चार क्षेत्र उहाँको लागि एकदमै राम्रो छ, आउटपुट इनपुटको कामहरू एकदमै राम्रो हो। र चतुर्थ स्थानको राहु, उहाँले जहाँबाट सुख सुविधा, भौतिक सुख सुविधाहरू हेरिन्छ, जहाँबाट तपाईँको प्रोपर्टी हेरिन्छ, जहाँबाट घर हेरिन्छ, त्यस्तो ठाउँमा गएर राहु गएर बसेको हुनाले सर्वनाशाय राहवे भनेर भन्छ। यसले चाहिँ के गराउँछ त भन्दा जति नाम दाम प्रतिष्ठाहरू कमाइएको छ त्यसलाई चाहिँ तपाईँको बदनामी गर्ने काम चाहिँ राहुले गर्ने भएको हुनाले र उहाँको के छ भन्दा चतुर्थ स्थानको मालिक मङ्गल गएर धनस्थानमा वाणी स्थानमा गएर बुधसँगको कम्बिनेसनले गर्दाखेरि साथीका माध्यमबाट एउटा तपाईँको हितैषीको माध्यमबाट तपाईँले आय स्रोतहरू पनि बढाउने, पैसा पनि आम्दानी गर्ने र फस्ने पनि तपाईँको साथीकै कारणले गर्दाखेरि फस्न सक्ने सम्भावना यो टाइममा देखिएको छ। र कुण्डलीबाट हेर्दाखेरि अलिकति वाहनबाट पनि उहाँलाई समस्या जस्तो कुण्डलीमा योग देखिएको छ। पञ्चम स्थानको मालिक बृहस्पति हो, बौद्धिक मान्छे हो उहाँ। किम कुर्वन्तु ग्रह सर्वे यस्य केन्द्र बृहस्पति भनेर भन्छ। सूर्य र बृहस्पति केन्द्रवर्ती भएको हुनाले खासै तपाईँको मलाई लाग्छ यो चिना अनुसार हेर्नु पर्दाखेरि सिंह लग्न र लग्नमा गएर सूर्य बसेको हुनाले गोचरमा पनि सूर्य आएको हुनाले खासै तपाईँको लामो समयसम्म रबि लामिछाने दाईलाई राखिन्छ जस्तो चाहिँ मेरो एनालाइसिसले भेटेको छैन। उहाँलाई जति सक्दो चाँडो नै यसको डिसिजन हुन्छ। तर पनि मैले सरसर्ती हेर्नु पर्दाखेरि यो असोजसम्म चाहिँ उहाँलाई निक्लिए तापनि असोजसम्म चाहिँ उहाँलाई अलिकति केही विवादमा पर्न सक्ने, धन सम्पत्ति अथवा तपाईँको घर जग्गा जमिन सम्बन्धी विवाद फेरि तान्न सक्ने सम्भावना यो कुण्डलीबाट देखिएको छ। र यो चिना अनुसार हेर्नु पर्दाखेरि प्रष्ट वक्ता सुखी भवेत्, जे कुरा देख्यो त्यही कुराहरू बोल्न सक्ने व्यक्ति उहाँ हो। र अहिलेको समयमा के छ त भन्दाखेरि सिद्धाको दशा चलिरहेको छ। र सम्पूर्ण म दर्शकबिन्दुहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि हरेक व्यक्तिको सङ्कटाले नै समस्या गराउँछ भन्नु छैन। सङ्कटामा पनि तपाईँको राहुको पोजिसन हेर्नु पर्यो, राहुको डिग्री हेर्नु पर्यो, राहुको अवस्था हेरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र हरेक सिद्धाको दशाले मान्छेलाई राम्रो गर्छ भन्नु छैन। रबि लामिछाने दाईको सिद्धाको दशा चलिरहेको छ। पराक्रम स्थान र करियर हाउसको दशा तपाईँको शत्रुको घरमा गएर शुक्र गएर बसेको हुनाले जुन पराक्रम उहाँको थियो, जुन तपाईँको करियर थियो, त्यसमा चाहिँ अलिकति आँच लिएर आइदिएको छ। भनेपछि हामीले बुझ्न जरुरी छ, नौवटै ग्रह तपाईँको शुभ छन्, नौवटै ग्रह चाहिँ अशुभ छन्। त्यसले गर्दाखेरि यो टाइमिङको खेल मात्रै हो। यो असोजसम्म चाहिँ उहाँलाई अलिकति समस्या छ, असोजपछि चाहिँ तपाईँको केही त्यस्तो समस्या चाहिँ छैन। र सिंह लग्न को आधारमा हेर्नु पर्दाखेरि खासै लामो समयसम्म उहाँलाई राखिन्छ जस्तो मलाई लागेको छैन।
के हुन्छ, आज 5 दिन पनि पुग्दैछ, उहाँलाई फेरि सम्याद थपिन्छ कि जेल चलान हुन्छ कि अथवा उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ?
यो विषयमा हेर्नु पर्दाखेरि जस्तो आज अब मीन राशिमा चन्द्रमा छ र मीन राशिको कन्डिसन हेर्नु पर्दाखेरि आज रबि लामिछाने दाईकै पक्षमा चाहिँ विभिन्न खाले तपाईँको सकारात्मक रिजल्टहरू आउन सक्ने सम्भावना मैले देखेको छु। तर पनि असोजसम्म चाहिँ उहाँलाई यति विवादमा ल्याइनेछ, यति विवादमा तानिनेछ र यदि तपाईँको यो केस चाहिँ हामी शुभचिन्तकहरूले बुझेनौँ, एउटा किसिमको तपाईँको आफ्नै तरिकाले लाग्यौँ भने रबि लामिछाने दाईलाई नै अलिकति अप्ठ्यारोमा पर्ने जस्तो छ। त्यही भएर सबै आम सर्वसाधारणहरू, शुभचिन्तकहरू, हामी रबि लामिछाने दाईको प्रेमीहरू एकदमै संयमित हुन जरुरी छ।
रबि लामिछानेको लागि आन्दोलन गरिरहेकाहरूले पनि बेसरी पिटाइ पनि खाएका छन् है। र अब यसमा हेर्ने हो भने हामी आफै आफैमा चाहिँ लडिरहेका छौँ के उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूको चाहिँ ग्रहदशा नै रबि दाईको त्यस्तो भएको कारणले त्यस्तो भएको हो कि अथवा के हो?
यो अहिले अब समग्रमा हेर्नु पर्दाखेरि देशमा एउटा किसिमको यस्तो क्रान्ति जस्तो सिर्जना हुनु भनेको त तपाईँको अब यो 2076 सालले पनि धेरै प्रभाव पार्छ। यी यस्ता घटनाहरू घट्नु, तपाईँको न्याय नपाउनु, तपाईँको हत्याराहरू खुलेआम हिँड्नु, गुन्डागर्दीहरू गर्नु, यो स्वाभाविक हो। अहिलेदेखि तपाईँको अझ मलाई के लाग्छ भन्दाखेरि यो भदौ र असोज महिना चाहिँ अलिकति क्रिटिकल छ है। यतिखेरको समयमा विभिन्न किसिमका तपाईँका राजनीतिक व्यक्तित्वहरू पनि एक आपसमा आफैमा झगडा गर्ने, विवाद गर्ने, एक आपसमा टीका टिप्पणीहरू गरेर तपाईँको समस्याहरू आफैले बल्झाउने देखिए तापनि यो टाइमिङमा चाहिँ हामी सबै आम सर्वसाधारणहरू एकदमै संयमित भएर जुन तपाईँको इन्भेस्टिगेसन हुँदैछ, जुन तपाईँको यो कामहरू हुँदैछ, यसलाई चाहिँ सही तरिकाले लिएर जानको लागि, रवि दाईलाई सपोर्ट गर्नको लागि हामी संयमित हुन जरुरी छ।
के गरी चाहिँ रबि लामिछानेलाई छोडिएन भने के होला त्यसमा?
यो केसमा चाहिँ अब एउटा मेरो नितान्त मेरो एउटा रिसर्च, मेरो एउटा एनालाइसिस, मेरो एउटा यो तपाईँको कुण्डली हेरेर तपाईँको प्रिडिक्सन गर्ने क्रममा चाहिँ कस्तो छ भन्दाखेरि रबि दाईलाई जति सक्दो चाँडो सरकारले राख्न सक्ने सम्भावना छैन, देखिँदैन। यो सिंहलग्न कदम कदाचित तपाईँको विभिन्न तपाईँको जालझेल गरेर प्रपञ्च रचेर यदि तपाईँको अप्ठ्यारोमा पारिने जस्तो कन्डिसन सिर्जना भयो भने अहिलेको टाइमिङ त उहाँको लागि त्यति राम्रो छैन, मैले भनिदिइसकेको छु। उहाँको लागि एकदमै संयमित हुनुपर्ने जस्तो टाइमिङ चलिरहेको छ। तर यदि तपाईँको त्यसरी जालझेल गरियो, अनेक किसिमका प्रपञ्च रचेर यदि तपाईँको गरियो भने कार्तिक महिनामा रबि लामिछाने दाईलाई निकै ठुलो कष्ट पर्न सक्ने सम्भावना मैले देखेको छु।
जस्तै कस्तो खालको कष्ट?
यो अब भौतिक मानसिक जुन कुनै पनि तपाईँको अप्ठ्यारोहरू पर्न सक्छ। कार्तिक महिना अलिकति उहाँको लागि चाहिँ क्रिटिकलै देखेको छु मैले।
असोजभन्दा पनि बढी उहाँलाई चाहिँ यदि थुनामा राखिराख्यो भने चाहिँ सरकार पक्षबाट जुन प्रहरी प्रशासन छ त्यो पक्षबाट खतरा छ भन्न खोज्नु भएको हो।
मेरो एनालाइसिस हेर्नु पर्दाखेरि अब तपाईँको रबि लामिछाने एकदमै सतर्क हुनुपर्ने, दाईलाई चाहिँ सतर्क हुनुपर्ने भनेको कार्तिक महिना अलिकति समस्या देख्छु म। यदि यो लम्बियो अथवा केही कारणले गर्दाखेरि तपाईँहरूको राखियो भने कार्तिक महिना उहाँलाई अलिकति समस्यामूलक नै देखिएको छ।
र अब यसको समाधान पनि त होला नि हैन?
अवश्यमै भयो, यसको समाधान पनि हुन्छ। जहाँ समस्या त्यहाँ समाधान भएन भने त कामै छैन र हरेक ठाउँमा पनि छ। र समाधानको लागि म के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि यदि हामी रबि लामिछाने दाईको सही तरिकाले अनुसन्धान होस् भन्ने चाहन्छौँ भने हामी शान्तिपूर्ण तरिकाले एउटा तपाईँको सम्पूर्ण मिडियादेखि लिएर आम सर्वसाधारणहरू पनि अलिकति धैर्य धारण राखेर उहाँको के हुन्छ, एउटा तपाईँको सडकमा जाने पार्ट त छुट्टै छ।
समाधानको लागि चाहिँ के गर्नु?
यदि तपाईँको कुनै त्यस्तो घटनाहरू घट्यो अथवा भयो भने तपाईँहरू सडकमा हामी जान सक्छौँ। हामी हरेक व्यक्तिहरू तपाईँको न्याय मार्न पाइँदैन भनेर हामी वकालत गर्न हामी जान तयार छौँ। तर के छ भन्दाखेरि अहिले नै एकदमै तपाईँको हतारमा आएर यो तपाईँको यही केसलाई लिएर तपाईँको विभिन्न खाले तपाईँको राजनीतिक टीका टिप्पणीहरू गर्ने, राजनीतिक एजेन्डा बन्ने हो भने रबि लामिछाने दाईलाई एकदमै समस्या पर्न सक्छ। त्यही भएर हामीले उहाँको लागि राम्रोको लागि, त्यसपछि गएर तपाईँको उहाँको ससम्मान रिहा होस् भन्नका लागि।
लागि अथवा उहाँलाई राम्रो होस्, दोषी हुनुहुन्छ भने कारबाही होस्, तर दोषी हुनुहुन्न भने रिहा होस् भन्नका लागि चाहिँ हामीले के गर्न जरुरी छ भने हामी एकदमै संयमित भएर शान्तिपूर्ण तरिकाले हाम्रो आफ्नो ठाउँबाट जो जहाँबाट छौँ त्यहीँबाट चाहिँ तपाईँको एकदम ससम्मान तरिकाले शान्तिपूर्ण तरिकाले कुनै किसिमको त्यस्तो आतङ्कित सिर्जना नहुने किसिमबाट हामीले कार्यहरू गरिदियौँ, सपोर्टहरू गऱ्यौँ भने उहाँको लागि यही नै ठुलो कुरो हुन्छ जस्तो मलाई लाग्छ।
अब यसको मेन कारण त अब शालिग्राम पुडासैनी, माउन्टेन टिभी, न्युज 24 लगायतका कुराहरू नै भए होइन। के छ शालिग्राम पुडासैनीको चाहिँ जुन आत्महत्या भयो, आत्महत्या गर्न विवश बनाइयो, त्यसमा चाहिँ शालिग्राम पुडासैनीको चिना चाहिँ हजुरले हेर्नु भएको छ कि छैन?
मैले शालिग्राम पुडासैनीको तपाईँको चिना हेरेको छैन। जबसम्म हामीले म यहाँलाई के अवगत गराइदिन चाहन्छु भन्दाखेरि जस्तो कि मैले जुन विषयवस्तुहरू मार्केटमा अथवा बजारमा जुन विषयवस्तुले चरम तपाईँको उत्कर्षमा पाइरहेको हुन्छ त्यस्तो विषयवस्तुलाई लिएर एउटा टिका टिप्पणी गर्नु मेरो काम होइन। मैले आजसम्म पनि त्यस्तो कामहरू गरेको छैन र एउटा ज्योतिषीले, एउटा तपाईँको प्रिडिक्सन गर्ने व्यक्तिले चाहिँ तपाईँको जबसम्म उसँग प्रमाण हुँदैन, जबसम्म त्योसँग तपाईँको एउटा ठोस केही हामीले हेरेर एनालाइसिस गर्ने चिज हुँदैन, त्यतिखेरसम्म गरेका कुराहरू अब त त्यतिखेरसम्म गरेका विषयवस्तुहरू सबै यी मनगणन्त कुराहरू हुन सक्छन्। त्यही भएर मैले शालिग्राम पुडासैनीको मैले चिनाहरू हेर्न पाइनँ। चिनाहरू हेरिन्थ्यो भने अल्पायु मृत्यु थियो कि थिएन अथवा तपाईँको
त्यो हामी पछि कुरा गरौँला शालिग्राम पुडासैनीको बारेमा के रहेछ होइन, त्यस चिना हेरेपछि केही कुराहरू थाहा पनि हुन आउँछ होइन।
अवश्यमेव जस्तो कि हत्या हो, आत्महत्या हो अथवा अल्पायु योग छ अथवा उहाँको झुन्डेरै मर्नुपर्ने, विष खाएर मान्छे मरिरहेको हुन्छ, सुसाइड गरिरहेको हुन्छ, झुन्डेर मरिरहेको हुन्छ, मान्छे गाडी एक्सिडेन्ट भएर मरिरहेको हुन्छ, पानीमा गएर मरेका हुन्छन्। यदि तपाईँको कुण्डली र शास्त्रसम्मत यदि ज्ञान गरेको व्यक्तिहरूसँग तपाईँ जानुभयो, ज्योतिषीहरूसँग जानुभयो भने सबै कुराहरू थाहा हुन्छ मान्छेको त्यस्तो योग परेको छ कि छैन अथवा फसाइएको छ कि छैन भन्ने जस्तो। र यो चिना अनुसार पनि रबि लामिछानेको दाईको चिना हेर्नु पर्दाखेरि पनि यो कस्तो छ भन्दाखेरि चतुर्थ स्थानको मालिक राहु भएको हुनाले यो अलिकति यो प्रपञ्चमा प्रोपोकाण्डमा पर्न सक्ने सम्भावना चाहिँ उहाँको छ क्या। अहिले टाइमिङ पनि नेगेटिभ र त्यस्तै केसहरू आएर तपाईँको उहाँलाई चाहिँ तानिएको मुछिएको देखिरहेको छु म।
भनेपछि चिना पनि अहिलेको टाइमिङ चाहिँ उहाँको फसाउने टाइप पनि चलेको कारणले गर्दाखेरि उहाँ फस्नु भएको हो।
हो, उहाँको चिना अनुसार हेर्नु पर्दाखेरि उहाँलाई चाहिँ तपाईँको विभिन्न प्रपञ्च रचिएर मुछिएको तानिएको सम्भावना छ। अब टाइमै नेगेटिभ भएको बेलामा, मान्छे अस्वस्थ भएको बेलामा त एउटा स्वस्थ मान्छेले आएर झापड हानेर जानु, निरीह छ मान्छे, केही बोल्नै सक्दैन भनेपछि त्यस्तो व्यक्तिहरूलाई तपाईँको अनेक किसिमका टिका टिप्पणीहरू गर्नु, पिट्नु, धम्काउनु, मार्नु, यी यस्ता किसिमका समस्याहरू त अवश्यमेव देखिहाल्छ।
भोलि अदालतले रबि लामिछानेमा माथि चाहिँ उहाँ नै हो भनेर चाहिँ त्यो सार्वजनिक गर्न सक्ने सम्भावना के छ?
सम्भवतः यो तपाईँको एकदमै न्यून सम्भावना देखेको छु रबि लामिछाने दाईको विषयमा यो हत्या।
किनभने भिडियो फुटेज छ होइन, दुरुत्साहन गर्नेलाई पनि कानुनी अनुसार कारबाही हुन्छ, 5 वर्ष जेल सजाय, 50,000 रुपियाँ जरिमाना।
हजुर हजुर हजुर।
यदि इनकेस त्यो फुटेज चाहिँ त्यो भइदियो भने देशको अवस्था के होला?
देशको अवस्था के हुने, यो असोजभित्रभित्र त एउटा क्रान्तिमय को सिर्जना हुन्छ। यदि त्यस्तो तरिकाले गरियो भने एकचोटि चाहिँ तपाईँको अब क्रान्ति हुन सक्ने सम्भावना र विभिन्न खाले तपाईँको यी टिका टिप्पणी र यो तपाईँको जुन किसिमको सत्यलाई पनि दबाउन खोजियो भने एउटा तपाईँको पापको पनि घडा भरिसकेपछि एउटा फुट्छ क्या, त्यो तपाईँको छरपष्ट हुन्छ होइन। त्यही तरिकाले यदि तपाईँको दबाउन खोजियो, अनेक किसिमका प्रपञ्च रचियो भने एउटा किसिमको क्रान्ति हुन्छ र भोलिको दिनमा आम सर्वसाधारण र जनताले नै मान्छेले उहाँलाई निकाल्न पनि बेर लाग्दैन।
ओके, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद। जाँदा जाँदै मैले सोध्नै पर्ने, तपाईँले भन्नै पर्ने रबि लामिछानेको बारेमा केही कुरा छुट्यो कि?
तपाईँले सोध्न जहाँसम्म छुटाउनु भयो जस्तो लाग्दैन र मैले पनि जुन किसिमको एनालाइसिस गर्नुपर्ने हो, जुन किसिमको उहाँको प्रिडिक्सन देखेँ, मैले कुण्डली अनुसार एनालाइसिस गरेँ, मैले धेरै दिनदेखि यो विषयमा चाहिँ म रिसर्च गरिरहेको थिएँ, हेरिरहेको थिएँ र म के विनम्र अनुरोध गर्न चाहन्छु, सम्पूर्ण दर्शकहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूले रबि लामिछाने दाईलाई सपोर्ट गर्नुहुन्छ भने कृपया संयमित भइदिनु होला, धैर्य धारण राखिदिनु होला होइन। एउटा किसिमको तपाईँको हो, तपाईँ सडकमा जानु स्वाभाविक हो अथवा तपाईँको जो तपाईँको कारबाहीको भागीदार छ उसलाई लिएर आउनु स्वाभाविक हो, त्यो पुलिस प्रशासनले हेर्छ पनि। तर हामी यत्तिकै तपाईँको एउटा राजनीतिक एउटा यो विषयवस्तु बनाएर र मान्छेहरू गएर एउटाको रिस अर्कोलाई पोख्ने कामहरू गरियो भने रबि लामिछाने दाईलाई आफैलाई स्वयंलाई उहाँलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर हामी यदि शुभचिन्तकहरू छौँ भने हामीले चाहिँ यो कुरामा विचार गरिदिनुपर्छ जस्तो मलाई लागिरहेको छ।